बिधायक निरज जिम्बा द्वारा दार्जिलिङ नगरपालिका क्षेत्रमा सामाजिक सेवा अभियान जारी। अविरल झरी वर्षाका कारण दार्जिलिङ नगरपालिका अन्तर्गत विभिन्न वार्डहरूमा पहिरो जाने क्रम जारी छन्। यसैलाई मध्यनजर गर्दै बिधायक निरज जिम्बाले आपतकालीन सहयोग पुर्याउँदै आएका छन्। नगरपालिका क्षेत्रका विभिन्न परिवारहरूको घरहरू चुहुने चिन्ताजनक अवस्थामा रहेकाहरूको निम्ति पनि आपतकालीन सेवा पुर्याउँदै आएका छन्। यसै क्रममा वार्ड नम्बर 8 शान्तिग्राम बडा कागझोडा निवासी जयन पाण्डेको घरमुनि पहिरो गएको बिना मुखियाले जानकारी दिएका छन्। जयन पाण्डेले बिना मुखियालाई फोन मार्फत जानकारी गराएअनुसार तुरुन्त निरीक्षणको निम्ति बिना मुखिया लगायत रिना तामाङ अनि द्रोणा गुरुङ शान्तिग्राममा भ्रमणमा पुगेका थिए। पहिरोको कारण जयन पाण्डेको घर समेत चिन्ताजनक अवस्थामा रहेको थियो। त्यसपछि आपतकालीन सहयोगको निम्ति तारपुलिन बिछ्याएका छन्। आपतकालीन सहयोगको निम्ति तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिना मुखियाले सबैलाई अनुरोध पनि गरेका छन्। अध्यक्ष मन घिसिङको निर्देशनमा बिधायक निरज जिम्बाले दार्जिलिङ नगरपालिका अन्तर्गत विभिन्न वार्डहरूमा सेवा पुर्याउने कार्य गरिरहेका छ र हामी यसलाई जारी राख्नेछौँ भन्दै बिना मुखियाले जानकारी दिएका छन्।
पाल लगाएको भनेर देखेन।
नमस्ते, म 8 नम्बर निवासी जयन पाण्डे। मेरो घरको पछाडिपट्टि यो बर्खाको कारणले अलिकति ल्यान्डस्लाइड भएको कारणले म निरज जिम्बा सरको टिमलाई पाल एउटा भनेको थिएँ र उहाँको टिमहरू आएर आज मेरो घरको मुनिपट्टि पाल लगाइदिनु भयो। त्यसको लागि म यहाँ तपाईँको टिम र निरज सरलाई धेरै धेरै धन्यवाद चाहन्छु।
नमस्ते, मेरो नाम बिनम मुखिया र विशेष आज हामी 8 नम्बर वार्डमा छौँ। यो गाउँको नाम चाहिँ तपाईँको शान्तिग्राम।
शान्तिग्राम।
यहाँनिर चाहिँ विशेष हाम्रो यहाँ दादाले अस्ति मलाई फोन गर्नुभएको थियो, भाइ मेरो घर पछि ल्यान्डस्लाइड हुनु आँटेको छ र अलिकति टारपोलिनको व्यवस्था मिलाइदिनुहोस् न भनेर। र म हेर्नु आउँदाखेरि हुनु साथै यहाँ अलिकति जङ्गलले गर्दाखेरि चाहिँ देखेको छैन, तर भित्रभित्र चाहिँ क्र्याक भएको रहेछ र यहाँ जो जोको घरमा चाहिँ अलिकति डर पनि भएको छ त्यो मुनिबाट तानिन्छ भनेर। र यसरी नै हामीलाई 2 दिन अगाडि जो जसले कल गर्दा हिजो मैले आएर हेरेको थिएँ र आज मैले टारपोलिन लगाइदिएको छु जो जोको घरमा है। र यसरी जो जसलाई पनि टारपोलिन चाहिएको छ, यसो इमर्जेन्सी छ भने चाहिँ तपाईँले हाम्रो सोसियल मिडियामा हामीलाई नम्बर पाइहाल्नुहुन्छ, गर्नु सक्नुहुन्छ। र विशेष चाहिँ हाम्रो निरज जिम्बा सर है, एमएलए दार्जिलिङ निरज जिम्बा सरको टिम यसरी खटिरहेको छौँ है। जो जसको घरमा चाहिएको छ हामी यसरी खुद आएर आफै नै प्रोभाइड गरिदिइरहेको छौँ। र यो हाम्रो दार्जिलिङ जेएनएलएफ पार्टी अध्यक्ष मोहन घिसिङज्यूको आदेशमा चलिरहेको प्रोग्राम हो। र यसमा चाहिँ के छ भन्दा चाहिँ विशेष जसलाई चाहिएको छ त्यो बिल्डिङमा, जस्तै मलाई फोन गरिहरू भन्दैछ कतिजनाले हेर्नु जाँदाखेरि बिल्डिङ स्ल्याब हुन्छ, गोदाममा लाउनुको लागि टारपोलिन हुन्छ, त्यस्तोहरू चाहिँ मिलिँदैन। र यस जहाँ चाहिँ चाहिएको छ त्यहाँ चाहिँ हामी यसरी झट्टभन्दा झट्ट प्रोभाइड गरिदिइहाल्नुहुन्छ। र यसरी बोलाइदिने जो जोहरूलाई पनि है हामीले हाम्रो टिम एमएलए सरको टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष चाहिँ हामी एमएलए दार्जिलिङ एमएलए निरज जिम्बा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँले हामीलाई है एउटा टारपोलिनको जिम्मा दिनुभएको छ। र यो टारपोलिनको जिम्मा चाहिँ हामी यसरी नै घर घरमा गएर हेरी हेरी नै बाँडिदिँदैछौँ। र यसरी बोलाइदिने दाजुभाइ दिदीबहिनीहरूलाई हामी हाम्रो जेएनएलएफ पार्टी है तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबैलाई जय गोर्खा अनि धन्यवाद।